गणेशाय नमः। श्री जगज्जनन्यै नमः। श्री भगवती जगदम्बिकायै नमः। श्री उमा महेश्वराभ्यां नमः। परमानन्द परम आनन्द सुखमय भगवतीको दिव्यमय आराधना, भगवतीको वार्षिकी उत्सव दिव्य महोत्सव प्रारम्भ हुन गइरहेको छ। सम्पूर्ण जनहरू पूर्वीय सभ्यतामा भगवती जगदम्बाको आराधनालाई अतिशय मनोहर रूपले भगवतीको आराधना हुने गर्दछ। सनातन धर्म प्रेमी जनहरू सर्वदा प्रकारद्वारा भगवतीको आराधना एवं शरद ऋतुमा विशेष गरेर वार्षिकी भगवतीको उत्सव गरिरहनु भएको छ। घर घरमा घट स्थापना गरेर घटस्थापनाको उत्सव प्रारम्भ भएको छ। घटको स्थापना गरेर राष्ट्रदेखि लिएर सम्पूर्ण प्रकारका घर घरमा र जुन स्थानहरूमा जनहरू टाढा टाढा हुनुहुन्छ, सबैले आउन नसक्ने जनहरू आफ्नै स्थानहरूमा घटको स्थापना गरेर, घडाको स्थापना गरेर नवरात्रि पर्यन्त भगवतीको अनुष्ठान प्रारम्भ गर्नुभएको छ। भगवती जगदम्बाले सम्पूर्ण प्राणी मात्रमा आनन्द सुख प्रदान गरिबक्सियोस् भन्ने कामना गर्दै आजको माङ्गल्यमय भगवतीका दिव्यमय अमृत एवं घटस्थापनाको दिव्यमय प्रसङ्ग आरम्भ हुन्छ। जय दुर्गे भवानी, जय अम्बे गौरी, जय सङ्कट हारिणी, जय मङ्गलकारिणी, तुमको निश दिन सेवत हरि ब्रह्मा शिवजी। ओम जय अम्बे गौरी। 64 योगिनी गावत नृत्य करत भैरो, बाजत ताल मृदंग अरु बाजत डमरू। ओम जय अम्बे गौरी मैया जय श्यामा गौरी। दुर्गा भवानी माता की जय। सबै स्थानमा दशैंको धुन बज्न प्रारम्भ भएको छ। जय दुर्गे भवानी। मालश्री धुन घर घरमा धुन सारा राष्ट्रमा बज्न लागिरहेको छ, किनकि दुर्गा भवानीलाई मालश्री धुन असाध्यै राम्रो लाग्छ। जय दुर्गे भवानी। जनहरूले मालश्री धुनका साथमा भगवतीको आराधना भइरहेको छ। भगवान शिवको आराधना भइरहेको छ, शिवाको आराधना भइरहेको छ। सज्जनहरू, यो हजुर हाम्रै लागि हो। यसैले सनातन धर्म यति धेरै विराट छ, यहाँ भगवतीको आराधना हुन्छ। यहाँले क्रमशः अगाडि श्रवण गर्दै आइबक्स्यो। भगवानका अक्षय तृतीया उत्सव मङ्गल भए। भगवानलाई गर्मीले असर नगरोस् भनेर, जीव मात्रलाई शान्ति आनन्द मिलोस् भनेर, जगतको तापले नपिरोलोस् भन्ने भावनाले हामीले भगवानलाई चन्दन राख अर्पण गर्यौँ अथवा भगवानका शरीरैभरि श्रीखण्ड चन्दन लेपन गरेर अक्षय तृतीया उत्सव मनायौँ। भगवान भवानी शङ्करको दिव्यमय पूजा एवं त्रिजुगी नारायणमा भगवान शिवका दिव्यमय उत्सव मङ्गलहरू भए। सम्पूर्ण शिव मन्दिरहरूमा भगवान शिवका झाँकीहरू निक्लिए, उत्सव मङ्गल भए। फेरि श्रावण महिनाको आगमनसँगै भगवानका दिव्यमय झुलन महोत्सव भयो। यहाँहरू सबै आनन्द कन्द सुख सिन्धु राधा कृष्णदेव लाडिलीज्यूका साथमा श्री कृष्णचन्द्रदेव प्रभु ब्रजधरामा त्यो लीला रचेर गोपनीय लीला विलास गरिबक्स्यो र जनमात्रलाई सहज तरिकाले हेर्दा राम्रो लाग्ने तर गौण रूपमा त्यो जीव मात्रका लागि फल दिने वाला यज्ञ हामीले गर्यौँ। त्यसैले हामीले आयो सावन अति मन भावन, आज छ वर्षा नामी छ झुलन, आयो सावन अति मन भावन। त्यस्तो प्रकारको नवमा प्रियतम नवघन गायक अवनीको यो लह लह कानन, वृन्दावनको कृष्ण धावन गिरिवरको त्यो झरना पावन। यस्ता प्रकारका मङ्गल्यमय हामीले वर्षानाको दिव्यमय मल्हार रागमा गायौँ। योगी सन्त महामुनिन्द्र जनले मल्हार रागमा वर्षा ऋतुको यो दिव्यमय शोभालाई गान गर्नुभयो। यो दिव्यमय महोत्सव वर्षा ऋतुसँगै समाप्त हुँदै गयो। फेरि शरद ऋतुको आगमनमा विशेष गरेर सम्पूर्ण पितृदेवहरूको आराधना, भवानी शङ्कर प्रभुको आराधना गर्दै हामी नवरात्रिको यो दिव्यमय भगवतीको वार्षिक उत्सवभित्र प्रवेश गरेका छौँ। जय दुर्गे भवानी। सबै प्राणी मात्रको कल्याणका लागि एक एक समयमा सम्पूर्ण प्राणीहरू अटाउने खालका पूजा यज्ञ हामीलाई शास्त्र पुञ्जहरूले दिनुभएको छ। हाम्रा महर्षिहरूले बाटो प्रशस्त गरेर दिनुभएको छ। मलाई यो काम गर्नलाई यो शास्त्रले रोक्यो भन्नु परेको छैन। यसैले हामी सनातन भन्छौँ त्यसलाई। सनातन भनेको कसैको बनावटी होइन, कसैलाई पनि तलमाथि गरिएको हुँदैन। कोही पनि जीव मात्रका लागि यहाँ पर र नजिक भनेर मानिएको हुँदैन। यसैले जीव मात्र भगवानका अंश हुन्, जीव मात्र भगवतीका अंश हुन् र जीव मात्रका पिता माता भवानी शङ्कर प्रभु हुनुहुन्छ। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ। भवानी शङ्कर प्रभुका चरण कमलमा म बारम्बार वन्दन गर्दछु। जब वार्षिकी उत्सव दिव्यमय शरद ऋतुको यो शोभनीय समयमा प्रारम्भ भयो, आज घर घरमा घटहरू स्थापना, घडा स्थापना भएका छन्, नवग्रह घडाहरू स्थापना गरिएका छन्, नवदेवीहरूको त्यहाँ आवाहन गरिएको छ। प्रथमं शैलपुत्रीं च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रि च महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। यी नवदुर्गा भवानीको पूजाले हाम्रा शरीरमा व्याधिग्रस्त कलेवरम अथवा व्याधिले भरिएको शरीर पनि सञ्जीवनी हुँदछ। व्याधिले भरिएको शरीर पनि माङ्गल्यमय हुने गर्दछ।
दुःख रूप सकिएर सबै सुख सिन्धु भगवान परमात्मामा गएर मिल्दछ। यहाँ दुःख भन्ने विषय केही पनि छैन, केवल सुख केवल आनन्द मात्रै भएको हुनाले यसलाई आनन्द महोत्सव पनि भनिन्छ। यहाँ महालक्ष्मी, महाकाली, महासरस्वतीको दिव्यमय पूजा भइरहेको छ। वास्तवमा त भगवतीको स्वरूप एउटै हो। समय अनेक अनेक समयमा जनहरूले जसरी पुकारा गर्नुभयो, जुन रूपले पुकारा गर्नुभयो, त्यही रूपले भगवती सबैका अगाडि सोही रूपमा दर्शन दिन सवारी भइबक्स्यो। त्यस्तो जगदम्बा दुर्गा भवानीलाई म बारम्बार वन्दन गर्दछु। हट्यो सारा हिलो मैलो, हरायो पानीको वर्षा, भवानीको भयो पूजा, चल्यो आनन्दको वर्षा। अथवा अब आनन्दभन्दा बाहिर के छ त? सबैका घरमा नवनवायमा नवरात्रि भनेको यो 9 दिनसम्मको दिव्यमय उत्सव, नवरात्रिसम्मको उत्सव सम्पूर्ण दुःखलाई नाश गर्नेवाला छ। यसैले नव अङ्कुरहरू भगवतीलाई हामी फुलपातीमा चढाउँदछौँ, नवपत्रिकाहरू भगवतीलाई हामी निवेदन गर्दछौँ। हाम्रा सबै चिजहरू समय अनुसार त्यहाँ हामीले यजन गरेका जलाएका कल पूर्जादेखि सम्पूर्णलाई ल्याएर पूजा पनि गर्दछौँ अष्टमीका तिथिमा। नवकन्याहरूलाई पूजा गरेर भगवती नवदुर्गा भवानीको स्वरूपलाई हामीले साक्षात दर्शन गरिरहेका हुन्छौँ। त्यो हाम्रै लागि कल्याणका लागि हो। सज्जनहरू, विधान धेरै छन्। यी नवै घडाहरूमा नवरात्रि भगवतीको अलग अलग रूपमा पूजा हुने गर्दछ। गुरु पुरोहितहरूद्वारा विशेष अनुष्ठान पाठ पारायणहरू गरिदिनुहुन्छ। जसले गर्न सक्नुहुन्न उहाँहरूले गुरुहरूद्वारा गराउनुहुन्छ, जसले गर्न सक्नुहुन्छ उहाँहरू आफैले दसैँ घरमा भवानीको पूजा गरेर आनन्द लिन सक्नुहुन्छ। किनकि यो आफैले अनुष्ठान गरिने विषय हो, आफैले अनुष्ठान गर्नुपर्दछ। र यस समयबाट सम्पूर्ण भगवतीका मन्दिरहरू सज्ज र बेहुली झैँ सिँगारिएका हुन्छ। किनभने हाम्री आमा आज साक्षात बाहिरी रूपमा आउनुभएको छ। अघि हामी मूर्ति भनेर पूजा गर्थ्यौँ नि, अब मूर्ति होइन। यस समयमा त भगवती अगाडि सवारी भइबक्सेर हामीलाई आनन्द प्रदान गर्नुहुन्छ, हाम्रा अभिलाषा परिपूर्ण गराउनुहुन्छ। या देवी सर्वभूतेषु दयारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। अथवा नमस्तस्यै सम्पूर्ण भगवती जगदम्बा करुणामयी दयामयी आनन्दमयी सुखमयी हुनुहुन्छ। यस्ती जगदम्बा दुर्गा भवानीलाई म नमन गर्दछु। महाकाली महालक्ष्मी महासरस्वतीको स्वरूप भगवती जगदम्बालाई म बारम्बार वन्दन गर्दछु। हामीले अनेक रूपहरू देखिरहेका हुन्छौँ सज्जनहरू, यजन गरिरहेका हुन्छौँ। वास्तवमा त्यो भगवतीको एउटै स्वरूप छ, त्यो साक्षात जगदम्बा स्वरूप अनन्त कोटि सूर्यका समान ब्रह्मा विष्णु महेश देवहरूद्वारा आराधना गरिएको ज्योतिर्मय स्वरूप नै भगवती जगदम्बा हुनुहुन्छ। जय दुर्गे भवानी। यसैले जन मात्रले सारा प्रकारका कार्यहरूलाई छोडेर आफ्ना परिवारहरूसहित भगवतीका मन्दिरमा गएर दर्शन हाजिरी लगाउनु पर्दछ, आशीर्वाद लिनुपर्दछ। जसरी पनि घर घरमा सबैजनाको मुहार उज्यालो देखिनुपर्छ। किन भन्दाखेरिमा यस समयमा यो दुःख हामीले सम्झने समय होइन, दुःखलाई बिसाउने समय हो। भगवतीको आराधना नै दुःख बिसाउनका लागि हुने गर्दछ। यसैले शरणागत दीनार्थ परित्राण परायणी सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते। चतुर्वक्त्रे महामाये रौद्ररूपे महेश्वरी महाकाली स्वरूपे च दुर्गे देवी नमस्तुते। अथवा त्यो दुर्गा भवानीलाई म बारम्बार प्रणाम गर्दछु। यसरी आराधना गरिन्छ। कैलाशमा भगवती जगदम्बाले श्रवण जिज्ञासा गर्नुभयो, भगवान महादेव हे स्वामी, हजुर त्रिलोकीका नाथ होइ बक्सिन्छ। प्राणी मात्रका लागि सजिलो तरिकाले मोक्ष हुनका लागि, कल्याण हुनका लागि सजिलो तरिकाले आराधना गर्न सक्ने, आनन्द प्राप्त गर्नेवाला त्यस्तो अनुष्ठान कुनै छन्? यदि छन् भने हजुरले मलाई श्रवण गराइबक्सोस्। हे दयानिधि, मार्कण्डेय आदि महामुनिहरूलाई मैले सुनाउँदछु र उहाँहरूले पृथ्वी तलमा त्यो धर्मको प्रचार गर्नुहुन्छ, भगवतीका स्वरूपहरूको प्रचार गर्नुहुँदछ अनि यसैबाट कल्याण हुन्छ भनेर जिज्ञासा गर्नुभएको छ। महादेव प्रसन्न भएर आज्ञा हुन्छ, जगतजननी हे पार्वती हिमाद्री तनया, साह्रै राम्रो प्रश्न सोध्यौ। सबै जीव मातृको परम कल्याणका लागि अखण्ड कोटि सूर्यका समान तेजोमय ब्रह्मा विष्णु महेश देवहरू सबैबाट निकालिएको एउटा एउटा ज्योतिबाट त्यो दिव्य ज्योति बनेको छ। त्यसलाई हामी जगदम्बा भन्दछौँ। त्यो जगदम्बाको आराधना गरेर जन्मात्रले हे भवानी आनन्द प्राप्त गर्दछन्। यो हजुरको आराधना सम्पूर्ण प्रकारद्वारा जीव मात्रको परम कल्याणका लागि बन्नेछ। हामी पनि सर्वदा सोही दिव्यमय जगतको सृष्टि स्थिति र प्रलयका लागि ब्रह्मा विष्णु र मद्वारा आराधना गरिनुभएकी जगदम्बाको हजुर पनि सोही आराधना गरिबक्सियोस्। असाध्यै कस्ती भने ती देवी सम्पूर्ण जीव मात्रलाई अति गुह्य, अति मनोहारी, अति मङ्गल्यमय भएको हुनाले त्यो जसोकैलाई भन्नका लागि उपयोगी पनि छैन। त्यसैले चण्डी पाठ गर्दा धेरै जनहरूलाई श्रवण गराइँदैन। दसैँ घरमा गएर मात्रै पाठ किन गरिन्छ भन्दाखेरिमा बाहिरी जीव मात्रका लागि यो श्रवण गर्ने अधिकार छैन। जो संसारका भवबन्धनबाट आनन्द स्वरूप भगवतीमा चित्तवृत्ति लगाएका हुन्छन्, भगवतीमा एकाकार वृत्ति लागेको हुन्छ, तिनी जनहरूका लागि यो चण्डी पाठ श्रवण गर्नका लागि अधिकार छ। यसैले निवृत्त भएर बाहिरी वृत्तिहरूबाट रहित भएर चण्डी पाठ गर्नुपर्दछ, भगवतीको आराधना गर्नुपर्छ। के छ चण्डी पाठमा भन्दा भगवतीको आराधना छ। शुद्ध भएर गर्नुपर्ने हुनाले अशुद्ध भएको अवस्थामा जनहरूले भगवतीको आराधना गर्न सक्दैनन्। त्यसो हुनाले यसले उल्टो गति पनि लिन सक्छ भन्ने भावनाले सबैले नियम पालन गर्न नसक्ने जनहरूले भगवतीलाई जप मात्र गर्नु, दर्शन गर्नु, प्रणाम गर्नु, वन्दन गर्नु। या देवी सर्वभूतेषु माया रूपिणी संस्थिता, अथवा यो माया रूपी जगतकी अधिष्ठात्री देवी हजुर हुनुहुन्छ, हे जगत जननी भनेर आराधना गर्नु। यसरी गर्नाले ती जीव मात्रको सहजै कल्याण हुने गर्दछ भनेर आज्ञा भयो। जगदम्बा भगवतीलाई भगवान आशुतोष त्रिपुराली प्रभुले आज्ञा हुन्छ। यसमा भैरवराजको पूजा हुन्छ, अङ्ग उपाङ्गहरूको पूजा हुन्छन्। विशेष गरेर श्री कृष्णचन्द्रदेव प्रभुका दिव्यमय अङ्ग कान्ति नै जगदम्बा हुनुहुन्छ। यसैले आराधनाको विषय प्राणी मात्रका कल्याणको विषय भगवती जगदम्बा हुनुहुन्छ। म बारम्बार वन्दन गर्दछु, हे हिमाद्री तनया पार्वती, बारम्बार त्यो भगवती जगदम्बाको अनेक नामहरूद्वारा पूजा आयोजन गर्नुपर्दछ। अनेक नाम छन्, गान गरेर सकिनेवाला छैन। अनेक अवतारहरू छन्, अनेक भगवतीका दिव्यमय स्वरूपहरू छन्, त्यसको गान गरेर सकिँदैन। त्यसैले आनन्दपूर्वकले एकान्तमा बसेर या देवी सर्वभूतेषु धात्री रूपिणी संस्थिता भनेर भगवतीको आराधना हुन्छ। यो जीव मात्रका कल्याणका लागि छ भनेर जगतजननीलाई श्रवण गराइबक्स्यो। जगतजननीले मार्कण्डेय महामुनिलाई यो दिव्यमय अमृत दिनुभयो र यो दिव्यमय अमृत जनहरूका लागि यो धरणीमा भगवानका श्री मुखारविन्दबाट जगतजननीले श्रवण गरिएको अमृत श्रवण गराउनुभयो। यो 10 दिनसम्मको माङ्गल्यमय अथवा दशमी, जबसम्म हामी विजया दशमीको तिलक लगाउँदैनौँ तबसम्म भगवतीको दिव्यमय घडामा पूजा भइरहँदछ। घटहरूमा, सबै घटहरूमा पूजा हुने गर्दछन्। घटाकाश नै अब यो दिव्यमय भगवतीको आराधना गरेपछि हाम्रो यो घटाकाश रूपी शरीर नै मठाकाशमा गएर जोडिँदछ। दुःखमय शरीर सुखमय भगवान परमात्मामा गएर जोडिँदछ। त्यसैले दुःखमय सम्पूर्ण संसारबाट उपरत उठ्न चाहने जनहरूले नवरात्रि पर्यन्त भगवतीको उपासना गर्नुपर्दछ। विशेष गरेर भगवतीको उपासना गर्नाले सारा प्रकारका दुःखहरू आफै नाश हुँदै जान्छन्, परम कल्याणको शोभा प्राप्त हुँदछ भनेर आज्ञा भएको छ। जगतजननी असाध्यै प्रसन्न हुनुभयो र पृथ्वी तलमा यो भगवतीको दिव्यमय उत्सव एवं मङ्गलको प्रचार गरिबक्सेको छ। ऋषि मुनि महायोगेश्वरहरूका समीपबाट मार्कण्डेय महामुनि एवं सम्पूर्ण जनहरूले के गर्नुभयो भन्दाखेरिमा मन्वन्तरै पछि भगवतीका अनेक अनेक लीलाहरू भइरहँदछन्। त्यस्तै भगवतीको हामी आराधना गरिरहेका छौँ। जनहरूले धुमधामसँगले भगवतीको आराधना गरिरहनु भएको छ। सबै अभ्यङ्गन आदि अथवा शुद्ध भएर दसैँ घरको निर्माण गरेर नवग्रहहरूको पूजा गरिकन भगवती जगदम्बाको आराधना गरिरहनु भएको छ। सबैको मनोकामना मनोइच्छा भगवती जगदम्बाले परिपूर्ण गरिबक्स्योस् र नवरात्रिसम्म विशेष गरेर कवच पाठ हुने गर्दछ। सो कवच धारण गर्नाले, सो कवच पाठ गर्नाले जनहरू सारा प्रकारका दुःखहरूबाट मुक्त हुने गर्दछन्। यसैले कवच लगाइन्छ, किनकि पाठ गर्नाले शरीरमा आउने ठुला ठुला विघ्नहरू नाश हुने गर्दछन्। यसैले अति गुह्य अति गुह्य यो कवच छ। यस्तै गरेर भगवतीको दिव्यमय अर्घलाई स्तोत्र, या देवी सर्वभूतेषु दयारूपिणी संस्थिता नमस्तस्यै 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 नमो नमः भनेर भगवतीको आराधना गर्नुभएको छ देवहरूले। र किलिकमा भगवान यो दिव्यमय पाठहरू हामी चण्डी पाठ गर्दछौँ, यसको भाग्य फल दिनेवाला अधिकार भगवान शिवका पासमा छ। त्यसैले भवानी शङ्करकै पूजा हुनुपर्दछ नवरात्रि पर्यन्त। साक्षात जगदम्बाको आराधना गर्नुहुने सम्पूर्ण जनहरूले भवानी शङ्करको पूजा गर्नुपर्छ। भगवान शङ्करका अधीनमा यसको फल श्रुति रहेको हुनाले भगवान शिवको आराधना गर्ने यो पावन्यमय समय हो। शिवको पूजा गर्नाले शिव आफै प्रसन्न भइबक्सिन्छ। अखण्ड कोटि प्राणी मात्रका दुःखलाई नाश गर्नेवाली जगदम्बा दुर्गा भवानीको आराधना र त्यसको फल, चण्डीपाठको फल, जापको फल, हवनादि पुण्यको फल कि भगवान शिवले क्लिक गरेर राख्नु भएको छ।
र जो जनलाई आवश्यक छ, जुन कुरा आवश्यक छ, त्यो भगवान शिवका आज्ञाले शिवले सबैलाई प्रदान गर्नुहुन्छ। त्यसैले नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर ओम। जय शिव शङ्कर गौरी श्याम, वन्दे गङ्गाधरमीशं रुद्रां पशुपति मीखानां पलहे काशी पुरीनाथम। अथवा यस्तो प्रकारद्वारा भगवान शिवको आराधना गरिन्छ। सँगै भगवती नमो देव्यै महादेव्यै शिवायै सततं नमः, अति सौमेति रुद्रायै नमस्तस्यै नमो नमः भनेर जगदम्बाको आराधना बारम्बार हुने गर्दछ। यस्ता कैलाशपति गौरी शङ्कर प्रभुको साक्षात भएको यो पावन्यमय समय, नवरात्रिको शक्तिको उपासनाको पावन्यमय समय हजुर हाम्रा अगाडि आएको छ। घर घरमा भित्रिएको छ, घाटी स्थापना भएका छन्। भगवतीको आराधना हामी गर्न आरम्भ गरिसकेका छौँ। यसैले सबैको हृदयमा आनन्द छाओस्, सबैका दुःखहरू भागुन्। भगवतीको आशीर्वचनले जीव मात्रलाई आनन्दको स्वभाव स्वरूपको दर्शन मिलोस् भन्ने कामना गर्दै आजको दिव्यमय अमृत श्री भगवतीका चरण कमलमा अर्पण गर्दछु। जय दुर्गे भवानी, जय अम्बे गौरी, जय मङ्गल मूर्ति, जय आनन्दकारिणी, जय सङ्कटहारिणी, तुमको निशदिन सेवत हरि ब्रह्मा शिवरी। ओम जय अम्बे गौरी मैया, जय श्यामा गौरी। गौरी शङ्कर भगवान की जय, दुर्गा भवानी की जय, जय जय श्री राधे श्याम।